आज हामीसँग निजी शिक्षा र स्वास्थ्यका बारेमा कुराकानीका लागि खिम खत्री सर हुनुहुन्छ। खिम सर, स्वागत छ तपाईँलाई।
धन्यवाद अर्पणजी।
अब हामी समय खेर नफाली सिधै प्रश्नतर्फ जान्छौँ। पहिलो प्रश्न शिक्षा सम्बन्धी रहेको छ। पहिले र अहिलेको अवस्थामा निजी विद्यालयहरूले सरकारले तोके भन्दा बढी शुल्क उठाएको र यसले गर्दा आम विद्यार्थीहरूले यसको विरोध गरिरहेको छन् र यसमा तपाईँको विचार के छ?
धन्यवाद तपाईँको क्वेसनको लागि। र यो क्वेसन अहिले यो अवस्था चाहिँ अहिले पुरै नेपालमै निकै गम्भीरताको साथ यो प्रश्न उठेको छ। र यसलाई मैले के भन्न चाहन्छु भने विभिन्न शिक्षाको विभिन्न सेक्टरहरूमा, स्कुलमा, कलेजमा जति पनि प्राइभेटहरू छन्, त्यहाँ गएर यसो हेर्दाखेरि चाहिँ विभिन्न किसिमको विद्यार्थीहरूले पाउनुपर्ने कुनै पनि त्यति राम्रो खालको फेसिलिटी, पढाइको क्वालिटी छैन।
हजुर।
र त्यो साथसाथै निजी विद्यालय स्थापना गर्ने जति पनि बोसहरू हुन्छन्, डिनहरू छन्, ती डिनहरूले चाहिँ एउटा विभिन्न ढङ्गले विद्यार्थीलाई अलिकति ठगे जस्तो अलिकति चाहिँ बढी शुल्क उठाएको सबैलाई थाहा नै छ र विद्यार्थीहरूले त्यसको घोर विरोध पनि गरिराख्नु भएको छ। विभिन्न सडकहरूमा आन्दोलन जारी भइरहेको अवस्था छ र मैले यसलाई चाहिँ राम्ररी निहालेर भन्दाखेरि चाहिँ मेरो हिसाबमा र ओभर नेपालको शिक्षाको बारेमा कुरा गर्दाखेरि चाहिँ भोलि ल अब मेरो छोरा चाहिँ एकदमै ट्यालेन्ट छ, 1बाट 10 तक राम्ररी पढ्यो, ओके, र भोलि गएर मेरो छोराले अब एउटा आफ्नो जिल्ला टपर मेरो छोरा भोलि गएर मसँग, म एउटा निम्न स्तरको मान्छे हो र मसँग पैसा छैन र पैसा नहुँदाखेरि म गएर भोलि कलेजमा कलेजका डिनहरू, कलेजका बोसहरूलाई म तपाईँको घरमा काम गर्छु, म कुनै पनि किसिमको काम गर्छु र मेरो छोरालाई पढाइदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ पैसा नभए पढाउन पाउन, तपाईँको छोराले पढ्न पाउन्न मेरो कलेजमा भन्ने खालको डरलाग्दो एउटा भयङ्कर खालको चाहिँ स्थिति नआओस् भनेर भन्नको लागि खातिर चाहिँ मैले यो अहिले सरकारलाई यही भिडियोतर्फ माध्यमबाट मैले इन्फर्म गर्न चाहन्छु। किनकि भोलि इभन कुनै पनि राम्रो विद्यार्थीले, ट्यालेन्ट विद्यार्थीले आफ्नो ट्यालेन्टलाई अगाडि बढाउन र आफ्नो ट्यालेन्टलाई देखाउन नसक्ने अवस्था पैसाको कारणले गर्दाखेरि, धेरै शुल्कको कारणले गर्दाखेरि यस्तो अवसरहरू घुम्ने अवस्था चाहिँ नेपालमा देखिरहेको छ। र त्यसलाई न्यूनीकरण गर्नको लागि अहिले नै सरकारले पहल गर्यो भने होइन, अब भएसम्म निजी विद्यालयहरूलाई चाहिँ सरकारी विद्यालयमा सरकारी निजीकरण गर्यो भने, सरकारी निजीकरण गर्यो भने त्यसमा चाहिँ धेरै सहुलियता मिल्छ र गरिब धनी सबैका छोराछोरीले, सबै परिवारले, सबै वर्गहरूले चाहिँ राम्रो तरिकाले आफ्नो ट्यालेन्ट र आफ्नो पढाइलाई अगाडि बढाउन सक्ने छन्। त्यसको खातिर हामी आवाज उठाइरहेका छौँ र यसमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशप्रेमी साथीहरू र बुद्धिजीवी वर्गहरूलाई पनि र विभिन्न किसिमका चाहिँ सेक्टरहरू, विभिन्न किसिमका निजी विद्यालय खोलेरै बस्नुभएका उहाँहरूले पनि सोच्ने आवश्यक छ। किनकि उहाँको छोराछोरीले राम्रो पढेर देश नेपाल चाहिँ विकसित हुने होइन, किनभने सबै नेपाली जनताहरूको छोराछोरीले राम्ररी पढ्यो भने होइन, राम्ररी पढ्न पाउने माध्यम एउटा चाहिँ त्यस्तो खालको सिचुएसन गराइदियो भने पक्कै पनि हाम्रो देश भोलि एउटा विश्वमै होइन एउटा एकदम ट्यालेन्टेड देश, एकदम भनौँ न विश्वमै चिनाउन सकिन्छ होइन। आफ्नो जनशक्ति चाहिँ एकदम राम्रो खालको एजुकेसनमा सक्सेस भयो भने भोलि हाम्रो देशलाई पनि, हाम्रो देश पनि एउटा विश्वमै एउटा कीर्तिमान, एउटा विश्वमै विकसित हुन सक्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हामीले यसको न्यूनीकरण गर्नका लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई न्यूनीकरण गर्नको लागि त हामीले अब सबै होइन नेपाली 3 करोड जनता, अब जति पनि हाम्रो नेपाली विद्यार्थीहरू छन्, अब उहाँहरू एकजुट भएर होइन सबैले चाहिँ एउटा पहल गर्ने, यसको चाहिँ विरोध गर्ने होइन, अब यसलाई चाहिँ रोक्ने, सरकारलाई पनि यसको लागि अब धेरै विद्यार्थी सङ्घ सङ्गठनहरू छन् र उहाँहरूले चाहिँ अलरेडी सरकारलाई धेरै लेटरहरू बुझाएको अवस्था, धेरै इन्फर्मेसन चाहिँ पुऱ्याइसकेको अवस्था छ होइन। अनि त्यो भएर अब त्यसको सिलसिलामा चाहिँ हामी अलिकति अगाडि जाने होइन, अलिकति त्यसलाई चाहिँ राम्रो तरिकाले भनौँ न राम्रो तरिकाले चाहिँ ह्यान्डलिङ गर्ने एउटा परिपक्व एउटा चाहिँ देशमा, होइन, अब यो प्राइभेट जति पनि विद्यालयहरू छ यिनीहरूलाई चाहिँ भएसम्म सरकारीकरण गर्न चाहिँ आवश्यक देखिन्छ र यसको लागि हामी सबै मिल्यौँ भने सम्भव छ र हामी चाहिँ यसको पहल गरिरहेका छौँ।
एकदमै एकदमै। खिम सर, अब स्वास्थ्य विषयतर्फ जाउँ। निजी स्वास्थ्य क्षेत्रहरूमा पनि विभिन्न किसिमले धेरै शुल्कहरू उठाइरहेको र विभिन्न स्तरका जनताहरू सानोतिनो रोगको उपचार पनि गर्न नसक्ने र यसको कारणले अकालमै ज्यान गुमाइरहनुभएका अवस्था छ। तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद प्रवीण सर। र यसको बारेमा नेपालमा बडा दुःख लाग्दो कुराहरू छ, किनभने अब सानोतिनो कोही कोही ठाउँमा सिटामोल पनि मान्छेले किनेर खान नसक्ने अवस्था छ र त्यो ठाउँमा नेपाल सरकारले भनौँ न एउटा त्यस्तो खालको स्वास्थ्य सम्बन्धीको राम्रो खालको व्यवस्था ठाउँ ठाउँमा गर्न पनि सकिरहेको छैन। र कतिपय विषयमा चाहिँ केलाएर हेर्दाखेरि जस्तै अब साधारण रोग भएको मान्छेहरूलाई पनि अब निम्न स्तरका जो मान्छेहरूलाई अब बिहान काम गरेर बेलुका खाने र बेलुका काम गरेर बिहान खाने अवस्था जस्तै खालको निम्न खालको मान्छेहरूलाई 5-10 हजारको पैसाको कुरा गर्दा चाहिँ 5-10 हजार लाग्ने कुनै पनि रोगको त्यति फीमा चाहिँ हुन सक्ने खालका रोगहरू पनि उहाँहरूले चाहिँ त्यो निजी हस्पिटलमा गर्न सक्नुभएको छैन। कारण के त, उहाँसँग त्यति पैसा पनि हुँदैन र गभर्मेन्टले पनि त्यसको सहुलियत गरेको छैन। र दोस्रो कुरो कस्तो हुन्छ भने तपाईँले जस्तै अब नेपाल सरकारले नेपालमा निजी स्वास्थ्य हस्पिटलहरू, अस्पतालहरू विभिन्न किसिमका सेक्टरहरू खोलेका छन् र तिनीहरूले गरिब हो नि त यो, अब यसलाई चाहिँ यति गरिदिँदाखेरि यसको ज्यानै बच्छ भने यति गरिदिँदा के हुन्छ, यो त्यस्तो भन्ने खालको चाहिँ एउटा ह्युमेनिटी भनौँ न, एउटा सहयोग, एउटा मानवता उहाँहरूमा छैन। उहाँहरूलाई चाहिँ पैसा भएपछि हुन्छ, पैसा नभएपछि तपाईँ जानुहोस्, मर्नुहोस् वा बाँच्नुहोस् भन्ने अवस्था चाहिँ नेपालमा तपाईँहरूको अगाडि भइरहेकै कुराहरू हुन्। र यसलाई न्यूनीकरण गर्नको लागि म तपाईँलाई के भन्छु भने यदि सरकार, यदि निजी हेल्थ सेक्टरहरू, हेल्थ जति पनि हस्पिटलहरू छन् यिनलाई पनि भएसम्म, होइन, भएसम्म सरकारीकरण गरियो भने त्यसमा कुनै पनि गरिब धनी भन्ने कुरा हुँदैन, ठुलो र सानो रोग भन्ने कुरा हुँदैन। विभिन्न किसिमका डिजाइनहरू, विभिन्न किसिमका बिमारीहरूले चाहिँ त्यहाँ गएर राम्रो तरिकाले उपचार गर्न पाउँछन्, होइन। सबैले को धनी कोही धनी को गरिब भन्ने फिल पनि हुँदैन। र भोलि कस्तो अवस्था आएको छ भने कोही कोही गरिब मान्छेलाई चाहिँ केही रोग लागिहाल्यो भने मसँग पैसा छैन भन्ने एउटा पिरल हो, जस्तै मसँग पैसा छैन र त्यहाँ गयो भने धेरै पैसा लाग्छ भन्ने खालको एउटा तनाव, होइन, तनावले गर्दाखेरि मान्छे चाहिँ रोग लाउनुभन्दा नि रोगले भन्दा पनि अकालमै मृत्यु, जस्तै अब जस्तै टर्चरहरू हुने, होइन, अब धेरै किसिमको हार्ट एट्याकहरू हुने, अब धेरै किसिमको टर्चरहरू भइरहेको अवस्था छ र त्यो टर्चरले गर्दाखेरि चाहिँ मान्छेहरूको मृत्यु भएको अवस्था पनि छ। र त्यसलाई न्यूनीकरण गर्नको लागि म तपाईँलाई के भन्न चाहन्छु भने यदि निजी संस्थाहरूले निजी हेल्थ जति पनि प्रोडक्सनहरू छ, जति पनि बोसहरू छ जसले स्थापित गरेको छ र त्यसलाई तिनीहरूले यो सोच्नुपर्छ कि गरिबहरूलाई, जति गरिबभन्दा नि निम्न किसिमका जनताहरूलाई चाहिँ केही सहुलियत, जस्तै उसको घर कस्तो छ, उसलाई इन्कम के छ, कहाँबाट आएको भन्ने कुरा चाहिँ प्रष्ट गरेर उसलाई केही सहुलियत, जस्तै अरूलाई चाहिँ 10,000 लाग्छ भने उसलाई चाहिँ 5,000 2,000 टाकामा चाहिँ उपचार गरिदिए, होइन, बहुत उत्तम हुने थियो र गरिब मान्छेहरू चाहिँ अकालमा मृत्यु हुने थिएन।